मेरो नाम निर्मल बाबु भट्ट, स्थायी ठेगाना लमजुङ सुन्दर बजार 2 परेवा डाँडा। म विगतमा नेपाल आर्मीबाट रिटायर भएको अहिले 14 वर्ष लाग्यो। अनि अचानक कताबाट मैले गुरुको लिङ्क भेटेँ। त्यो गायत्री वास्तु परामर्श तथा केन्द्रको यो लिङ्क भेटेपछि अब पढ्नु पर्यो भने मेरो त अब मेरो बुवा हजुरबुवादेखि नै यो कर्मकाण्ड पेसा गर्दै आउनुभएको थियो र बुवा त अहिले धेरै वृद्ध भइसक्नु भयो, 84 पूजा गरिसक्यो पोहोरै। अब बुवाले केही नछैन नि, अहिले गाउँमा भनेको 75 जिल्लाको मान्छे जम्मा हुने ठाउँ, मेरो गाउँका पनि अलिअलि मान्छे जम्मा भइहाले। अनि उनीहरूले मलाई सधैँ गाली गरे, बाबु गुरुको छोराले यस्तो नसिकेर के हुने अहिलेसम्म, हामी कहाँ खोज्न जाने भन्न थाल्दा थाल्दै अलिअलि सुन्दा सुन्दै कहिले हरेक कार्यक्रममा भेट भइरहने नि त यहाँ होइन, अब त सिक्नुपर्छ के अरे भनेर मैले गुरुको मुखबाट नै, ओमबाट नै गुरुको मुखबाट सुरु गरेको। यसको लागि गुरुबाट धेरै आभारी छु म। जबसम्म कि मलाई ओम पनि उच्चारण गर्न आउँदैन थियो राम्रोसँग पहिला सुरुमा, त्यो भएर म गुरुमा सुरुमा बेसिक पढेँ, त्यसपछि सायद मैले ज्योतिष पढेँ होला। ज्योतिष पढेपछि फेरि रुद्री पढेँ, रुद्री पढेपछि अर्को यो एडभान्स कोर्स कर्मकाण्डकै पढेँ। त्यसपछि आएर सायद यो रुद्री पढेँ कि यो सायद यो शुक्ला यजुर्वेद पढेँ होला मैले। जबकि मैले ओम पनि उच्चारण गर्न नजान्ने मान्छे, अहिले यसो विचारमा यो बिचमा दुई चार ठाउँमा पनि यसो अरूले गरेको हेरेर पनि गएँ, एक दुई ठाउँमा गराउन पनि गएँ। गएपछि गुरुहरूको उच्चारण त यस्तो देखेँ कि मैले आफूलाई नै चित्त नबुझ्ने रहेछ कि। त्यति भएपछि अब चाहिँ मैले गर्ने विधिहरूमा त म पछि परौला, तर पढ्ने कुरामा चाहिँ अरू गुरुहरूभन्दा पछि परिन्न कि भन्ने चाहिँ मैले अहिले आफूलाई आत्मबल चाहिँ त्यो बढेर आएको छ अहिले। अब जति पनि मैले गुरुबाट सिकेँ यो यसको लागि त गुरुप्रति धेरै आभार व्यक्त गर्दछु र अझै पनि सिक्ने मौका पाउनेछु भन्ने आशा गरेको छु।